नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ आजका प्रमुख समाचारबाट। सचिवालय चुस्त बनाउने प्रधानमन्त्रीको योजना अलपत्र, नातावाद र कृपावादबाट मुक्त हुन नसक्दा काममा बाधा, गठबन्धनमा सहमति नजोड्दा मन्त्री फेर्न पनि सकस।
सोचबुझ बिनै वैदेशिक ऋण स्वीकार्दा ब्याजको पासोमा देश, हरेक व्यक्तिको थाप्लोमा 76,000 राष्ट्रिय ऋण, अख्तियार सक्रिय नहुँदा सुशासनमा चुक्दै सरकार।
सडक पूर्वाधार र चालकको लापरवाहीका कारण सवारी दुर्घटना बढ्दो। आज एकै दिन 19 जनाको मृत्यु, 3 दर्जन बढी घाइते। टाइम कार्ड लागू गर्न विज्ञको सुझाव। र प्रधानमन्त्री कप क्रिकेटमा आज 3 खेल सम्पन्न। नेपाल पुलिसले बागमतीलाई हराउँदा कोशी मधेस प्रदेशसँग पराजित। अर्को खेलमा लुम्बिनीले गण्डकीलाई हरायो।
प्राइम समाचार अब विस्तारमा। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि आज उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिएको छ। निर्वाचन आयोगको स्वीकृत कार्यक्रम अनुसार आज बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म निर्वाचन अधिकृतको कार्यालयले उम्मेद्वारलाई सम्बन्धित दलको निर्वाचन चिन्ह प्रदान गरेको हो। सातवटै प्रदेश निर्वाचन अधिकृतको कार्यालयबाट उम्मेद्वारलाई सम्बन्धित दलको निर्वाचन चिन्ह प्रदान गरिएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए। निर्वाचनमा 8 राजनैतिक दलका 51 जना उम्मेद्वार मैदानमा छन्। उक्त निर्वाचनका लागि यही पुस 23 गते उम्मेदवारी मनोनयन पत्र दर्ता भएको थियो। आयोगका अनुसार कोशी प्रदेशमा 5, मधेसमा 5, बागमतीमा 15, गण्डकीमा 8 र लुम्बिनी प्रदेशमा 6 जना उम्मेद्वार छन्। त्यसैगरी कर्णाली प्रदेशमा र सुदूरपश्चिम प्रदेशमा 6-6 जना उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको थियो। चुनाव चिन्ह पाएपछि उम्मेद्वारले औपचारिक रूपमा प्रचार प्रसार सुरु गरेका छन्। 20 फागुनमा राष्ट्रिय सभाका खाली हुने 20 मध्ये 19 सीटका लागि 11 माघमा 9 देखि 3 बजेसम्म मतदान हुनेछ। एकजना राष्ट्रपतिबाट मनोनित हुनेछन्।
नेपाललाई सहयोगी राष्ट्र तथा दातृ निकाय लगायतले कति ऋण दिएका छन्, यो चासोको विषय बन्दै आएको छ। तथ्याङ्क हेर्दा 5 वर्षको अवधिमा नेपालको सार्वजनिक ऋण बढेर 22 खर्ब 59 अर्ब 25 करोड रुपैयाँ पुगेको छ, जसका कारण एकजना बच्चा जन्मने बित्तिकै उसको थाप्लोमा 76,000को हाराहारीमा ऋणको भारी पर्छ। सरकारले फजुल खर्च नियन्त्रण गर्न नसक्दा यो वर्ष ऋणको ब्याज मात्रै 30 अर्ब बढी तिर्नुपर्ने देखिएको छ।
नेपाल ऋणग्रस्त मुलुकको सूचीमा पुग्ने अवस्था सिर्जना भएको छ। आर्थिक वर्ष 2075-76 सालमा आन्तरिक तथा बाह्य ऋण 10 खर्ब 48 अर्ब मात्रै थियो, तर यो 5 वर्षमा आन्तरिक तथा बाह्य ऋणको हिस्सा 13 खर्ब 23 अर्बले बढेको छ। आर्थिक वर्ष 2076-77 मा 14 खर्ब 33 अर्ब 40 करोड, आर्थिक वर्ष 2077-78 मा 17 खर्ब 37 अर्ब, आर्थिक वर्ष 2078 देखि 79-80 सम्ममा 22 खर्ब 79 अर्ब 35 करोड रुपियाँ सार्वजनिक ऋण पुगेको छ, जसका कारण एकजना बच्चा जन्मने बित्तिकै उसको थाप्लोमा पर्ने ऋणको भार 76,000को हाराहारीमा पुगेको छ। सरकारले फजुल खर्च नियन्त्रण गर्न नसक्दा यो वर्ष ऋणको ब्याज मात्रै 30 अर्ब बढी तिर्नुपर्ने देखिएको राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष प्राध्यापक डाक्टर गोविन्दराज पोखरेलले बताए।
फजुल खर्च हामीले कन्ट्रोल गर्न सकेनौँ, जथाभावी बाँड्यौँ पैसा। 252 अर्ब त हामीले पेन्सन र सामाजिक भत्ता दिनुपर्छ हैन। हामी यो सबै 330 अर्ब त यो वर्ष हामीले ऋण सामा ब्याज तिर्नुपर्छ। जब देशको आर्थिक अवस्था यस्तो छ र यी आर्थिक अवस्थालाई सुधारेर निजी क्षेत्रको लगानी, स्वदेशी लगानी, विदेशी लगानी, ब्याङ्कबाट थुप्रिएको 5 खर्ब रुपियाँ जुन छ त्यसबाट ऋण लिएर व्यक्तिले अथवा समुदायले अथवा निजी क्षेत्रले लगानी गरोस्, त्यो माहौल सिर्जना गरेर सरकार र निजी क्षेत्र मिलेर नै विकास हुने हो। त्यो माहौल सिर्जना गर्नेतिर सरकारले अहिलेसम्म देख्दाखेरि कुनै पनि कदम चाले छैन।
आवश्यकता भन्दा बढी ऋण लिने तथा वहन गर्ने क्षमता भन्दा बढी ऋण लिएकै कारण ऋणग्रस्त अवस्था सिर्जना हुँदै गएको अर्थविद नरबहादुर थापाको भनाइ छ।
जथाभावी आवश्यकताभन्दा बढी सदुपयोगितामा ख्याल गरेन भने बोझ त हुन्छ नै। श्रीलङ्काको उदाहरण सबैले दिने गरेका छन्, पाकिस्तानमा पनि समस्या छ।
ऋणग्रस्ततातर्फ मुलुकलाई धकेल्नु हुँदैन। ऋण लिनुपर्छ, तर ऋणग्रस्तता, ऋण सेवा भुक्तानी बोझिलो हुनु भएन, राजस्व पुरै खाने खालको हुनु भएन, वैदेशिक विदेशी विनिमय सञ्चितमा भार पर्ने खालको हुनु भएन। सुहाउँदिलो किसिमको वहन गर्न किसिमको वैदेशिक ऋण लिँदा अन्यथा मान्नु हुँदैन।
विकृति र व्यथिति रोक्न नसक्दा मितव्ययिता नारामा मात्र सीमित बन्न पुगेको छ। जनादेश अनुसार काम गर्न नसक्दा राजनीतिक दलहरूले विश्वास गुमाउँदै गएका छन्। अर्थतन्त्रमा अनिष्टको संकेत देखिनु चिन्ताको विषय भएको अर्थ समितिका सभापति सन्तोष चालिसेको भनाइ छ।
जनतालाई पटक्क विश्वास छैन। जस्तो हामी यो गर्दैछौँ, त्यो गर्दैछौँ, जे गर्दैछौँ भने पनि विश्वासै यिनीहरूले गर्दैनन् भन्छ। त्यसले गर्दा यो कस्तो अप्ठ्यारोमा परिरहेको छ भने ज्यान पिटेर हामी त्यो केही गर्छौँ भनेर लागेका छौँ, तर बच्चाहरूलाई सोधे पनि तपाईँहरूले गर्ने होइन, बोल्ने मात्रै हो भन्छ है। जनतालाई सोधे तपाईँहरू गर्ने के होइन, लास्टमा यो नाटक मात्रै हो, लास्टमा त्यही हो भन्छन् है। अब यो बडो समस्यामा अहिले चाहिँ मुलुक चाहिँ नि विश्वासको ठुलो सङ्कट चाहिँ यति बेला परेको देख्छु।
सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार प्रत्येक वर्ष मुलुकमा ऋणभार बढिरहेको छ। सरकारले राजस्व उठाउन नसक्नु तथा उद्योग व्यवसायका लागि वातावरण बनाउन नसक्नु तथा फजुल खर्च रोक्न नसक्नु लगायतका कारणले मुलुकमा सहयोगदाताको भर पर्नुपर्ने बाध्यता छ। नियमित खर्च धान्न धौधौ परेको अवस्थामा सरकारले लिएको ऋण तिर्दा अर्थतन्त्र थप सङ्कटमा पर्ने देखिएको छ।
यसो हेर्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमा देश र जनताको लागि केही गर्नुपर्छ भन्ने हुटहुटी पनि देखिन्छ। तर उनको एक वर्षको कार्यकाललाई हेर्ने हो भने सन्तोषजनक र उपलब्धिविहीन देखिएको छ। उनको सचिवालयदेखि मन्त्री परिषद टिम गतिलो नभएकै कारण सोचे अनुरूपको काम गर्न नसकेको टिप्पणी हुन थालेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अहिले 234 जनाको टिम बोकेर सिंहदरबारमा विराजमान छन्। यतिका ठूलो टिम बोकेको प्रधानमन्त्री प्रचण्डले यति बेला देश र जनताको पक्षमा उधुमै परिवर्तन गर्नुपर्ने हो। तर उनी वरिपरि यात्रा जम्बो टिम बोकेर हिँडेका प्रचण्ड उनीहरूको भिडभित्रै हराएका छन्। गत पुस 10 गते आफ्नो एक वर्ष कार्यकालको समीक्षा गर्दै मन्त्रीदेखि आफ्ना सचिवालयसम्म हेरफेर गर्ने र कामलाई चुस्त दुरुस्त बनाउने उद्घोष गरेका पनि थिए। तर प्रधानमन्त्री कार्यालयमा रहेका बेकामी कर्मचारी र आफ्ना सचिवालयका अनावश्यक कर्मचारीहरूलाई हटाउन भने उनले आँट गरेका छैनन्। प्रधानमन्त्री सफल हुन आफ्नो वरपर जम्बो टिम बोकेर होइन, प्रधानमन्त्रीको भिजन र मिसन हुनुपर्ने पूर्व प्रधानमन्त्रीहरूको बुझाइ छ।
कुनै पनि प्रधानमन्त्रीले सफल हुनुको लागि वरिपरि भारी भरकम मान्छेहरू राखेर सफल भइँदैन। प्रधानमन्त्रीको दिमाग पहिला ठिक हुनुपर्छ। त्यो दिमागले यो देशका आवश्यकताहरू के हुन्, जनताका आवश्यकताहरू के हुन्, के चाहिँ प्राथमिक कुरा हो, कसरी अगाडि बढ्नुपर्छ, देशलाई कसरी अगाडि बढाउनुपर्छ, त्यो भिजन सबभन्दा पहिला हुनु पर्यो। यदि भिजन छैन भने तपाईँ 200, 300, 400, 1000 मान्छेहरू वरिपरि राखे पनि केही लसारबाट लगाउन सकिँदैन।
यसअघि गत पुस 12 गते बसेको मन्त्री परिषद बैठकबाटै प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्री कार्यालयको 68 दरबन्दी घटाउने निर्णय पनि गरेको थियो। तर उक्त निर्णय अझै कार्यान्वयनमा आएको छैन। तेस्रो पटक प्रधानमन्त्री बनेका प्रचण्डले आफ्नो पछिल्लो कार्यकालको एक वर्षमा पनि उल्लेखनीय काम गर्न नसकेको स्वीकार्दै आफ्नै मन्त्रीहरू र सचिवहरूमाथि आक्रोश पोख्दै आएका छन्। प्रधानमन्त्री आफैले काम गर्न नसकेको हो कि मन्त्री, कर्मचारी र आफ्नै सचिवालय तहबाटै असहयोग भएको हो त? पूर्व प्रधानमन्त्री खनाल भन्छन्, सचिवालयमा नातावाद र कृपावाद छ, विज्ञहरूको सचिवालय छैन, अनि कहाँ मान्छे मात्रै थुपारेर सफल भइन्छ त?
सचिवालय राम्रो हुनुपर्छ। सचिवालय भनेको चुस्त दुरुस्त हुनुपर्छ। राम्रा, योग्य र अलि समर्पित खालका मान्छेहरू त्यहाँ हुनुपर्छ, जसले देशभरिको हरेक दिनका घटनाक्रमहरूको बारेमा प्रधानमन्त्रीलाई सूचना दिन सकुन् सही ढङ्गले, गुमराह गर्ने गरिकन होइन। अनि लोभ र स्वार्थ हरेक चिजहरू देख्ने बित्तिकै मुखमा र्याल काल्ने खालका मान्छेहरू त्यहाँ राखेर हुँदैन र आफ्ना परिवारका मान्छे त राख्नै हुँदैन। परिवारको मान्छे राख्न थाल्यो भने त्यहीँबाट सुरु हुन्छ नातावाद, र नातावाद र कृपावादलाई छोड्न नसक्ने मान्छेले नेतृत्व गर्न सक्दैन।
पूर्व प्रधानमन्त्री खनालले मात्रै होइन, पूर्व मन्त्रीहरूले समेत प्रधानमन्त्री सफल हुन आफ्नो टिम चुस्ता दुरुस्ता हुनुपर्ने बताउँछन्। राजनीतिक भनसुन भन्दा विज्ञता र अनुभवका आधारमा सल्लाहकार, विज्ञ र आवश्यक कर्मचारी नराखेकै कारण प्रधानमन्त्री प्रचण्डले सही काम गर्न नसकेको उनीहरूको बुझाइ छ। अहिले प्रधानमन्त्रीको टिममा भएका मानिसहरू उही जागिर खुवाउनकै लागि मात्रै ल्याइएकाहरूबाट प्रधानमन्त्री सफल हुन नसक्ने पूर्व परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको भनाइ छ।
सचिवालयका मानिसहरूले प्रधानमन्त्रीलाई सफल पार्नको लागि आफ्नो स्वार्थ, आफ्नो इच्छा, चाहना त्यो पनि त्याग्न सक्नुपर्छ। कहिलेकाहीँ अब आफ्नो स्वार्थमा मान्छे भेटाउने, आफूलाई फाइदा हुने खालको मान्छेलाई मात्रै भेटाउने, समय दिने गऱ्यो भनेदेखि अनि कार्यकर्तामा असन्तोष, जनतामा असन्तोष अनि नेताहरूमा असन्तोष हुन थाल्छ। त्यसकारण प्रधानमन्त्रीले आफैले पनि वास्तवमा अहिले यो कुनै एउटा समस्या आउँदाखेरि कसलाई भेट्ने कसलाई नभेट्ने आफैले पनि ल फलानालाई फोन गरेर बोलाऊ भन्नुपर्ने खालको अवस्था आउँछ। तर त्यो चाहिँ मैले त्यो खालको अभाव मैले देखिरहेको छु।
प्रधानमन्त्री कार्यालयमा हाल 234 जना कर्मचारी छन्। सल्लाहकार, विज्ञ र अन्य गरी अरू 35 जना छन्। प्रधानमन्त्री प्रचण्डको सल्लाहकार सचिवालयमा 5 जना, स्वकीय सचिवालयमा 31 र निजी सचिवालयमा 4 जना छन्। जसमध्ये केही कर्मचारी हटाउने भने पनि उनीहरू हटिसकेका छैनन्। प्रधानमन्त्री कार्यालयका सचिव, सहसचिव लगायत 68 जना कर्मचारीको दरबन्दी कटौती गर्ने यसअघि प्रधानमन्त्री प्रचण्डले निर्णय नै गरेको थियो। तर ती कर्मचारीहरू अहिले शक्ति केन्द्रै धाएर अनेक बहाना गर्दै त्यहाँबाट निस्किन मानेका छैनन्। प्रेस सल्लाहकार गोविन्द आचार्य, परराष्ट्र सल्लाहकार रूपक सापकोटा, प्रमुख स्वकीय सचिव सन्त कुमार दराई, स्वकीय सचिव रमेश मल्ल र छोरी गङ्गा दाहाल भने नहट्ने भएका छन्। स्वकीय सहसचिव रहेका प्रेस विज्ञ मनोहरी तिमल्सिना, गोकर्ण भट्ट र शिव खकुरेल पनि तत्काल नहट्ने भएका छन्। नेताको निकटताका आधारमा कार्यकर्तालाई जागिर लगाएको भन्दै प्रधानमन्त्री र निकट नेताको आलोचना हुँदै आएको छ। विकास र सुशासनलाई प्रमुख एजेन्डा बनाएको प्रधानमन्त्री प्रचण्डले आफूलाई परिवर्तन नगर्ने हो र अब पनि अहिलेकै जस्तै सचिवालय सदस्यहरू, प्रधानमन्त्री कार्यालयको प्रणाली, संरचना र कार्यशैली यस्तै भए भने अबको बाँकी कार्यकाल पनि यसै गरी बित्नेमा दुई मत नभएको विश्लेषकहरूको टिप्पणी छ।
दाङमा सडक दुर्घटना बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालयले टाइम कार्ड लागू गर्ने भएको छ। प्रशासनले शहीद कृष्णसेन इच्छुक मार्ग अन्तर्गत तुलसीपुर घोराही लमही सडक खण्डमा सडक सवारी साधनको गति सीमित गर्न टाइम कार्ड लागू गर्ने भएको हो।
दाङका सडकहरूमा सवारी साधनको अस्वस्थ प्रतिस्पर्धा बढेको भन्दै जिल्ला प्रशासन कार्यालयले टाइम कार्ड लागू गर्ने भएको छ। दिनहुँ जसो साना तथा ठूला सवारी साधनहरू दुर्घटना हुन थालेपछि प्रशासनले दुर्घटना न्यूनीकरणमा चासो दिएको छ। जिल्ला प्रशासन कार्यालयमा दुर्घटना न्यूनीकरणको सन्दर्भमा आयोजित छलफलमा सवारी दुर्घटना न्यूनीकरणका लागि टाइम कार्ड लागू गर्ने निर्णय भएको छ। जिल्लामा चालु आर्थिक वर्षको 8 महिनामा 90वटा सवारी दुर्घटना भएका छन्, जसमा मृत्यु हुनेको संख्या 40 छ भने 100 जना भन्दा बढी घाइते भएका छन्। तुलसीपुर घोराही लमही सडक खण्डमा चल्ने सवारी साधनहरू समयलाई ख्याल नगरी लापरवाही ढङ्गले सञ्चालन हुँदा दुर्घटना भएकाले सबै सरोकारवालाहरू बसेर टाइम कार्ड लागू गर्ने निर्णय गरेको प्रशासनले जनाएको छ।
सबै सरकारवालाहरू एकै ठाउँमा बसेर हामीले एउटा साझा सहमति गरेका छौँ। त्यसमा खास गरी अब यो रुटमा अलि सार्वजनिक यातायातहरू अलिकति बढी चाहिँ समयलाई ख्याल नगरिकन अलिकति लापरवाहीपूर्ण ढङ्गले सञ्चालन गर्ने भन्ने कुराहरू पाइएको कारणले गर्दाखेरि त्यसलाई एउटा समय व्यवस्थापन एउटा निश्चित समयभित्र पुग्दाखेरि ठिक हुन्छ भन्ने हिसाबले हामीले त्यो एउटा अध्ययन गरेर छिट्टै नै एक दुई दिनमै ट्राफिक प्रहरी कार्यालयको नेतृत्वमा यातायात व्यवसायी समितिहरू समेत सबै बसेर साझा रूपमा एउटा साझा चाहिँ सहमति कायम गरेर टाइम कार्ड लागू गर्ने भन्ने चाहिँ त्यो निर्णय भएको छ।
यातायात व्यवसायीहरूले भने दुर्घटना न्यूनीकरण गर्न टाइम कार्डसँग क्यामेरा सिस्टममा जानुपर्ने बताएका छन्। टाइम कार्ड लागू गर्दा गाडीहरू तोकिएको समय ठाउँमा पुग्नको लागि तीव्र गतिमा चलाउन सक्ने भएकाले न्यूनीकरण गर्न गाडीले गाडीलाई नै धपाउने क्यामेरा सिस्टम नै उपयुक्त हुने यातायात व्यवसायीको भनाइ छ।
दुर्घटना न्यूनीकरण गर्नका लागि गाडीले गाडी धपाउने सिस्टम, 5ले 6लाई, 6ले 7लाई धपाउने एउटा वैज्ञानिक सिस्टम हो। अर्को सिस्टम फेरि के हो भने मोनिटर, तपाईँको जस्तो क्यामेराले गाडीलाई वाच गर्ने।
क्यामेरा कहाँनिर लागेको छ भन्ने पनि सार्वजनिक सवारीका साधन, अन्य प्राइभेट बाइकहरू, गाडीहरू सबै, अटोहरू सबै चल्छ नि त, सवारीका साधनभित्र सबै पऱ्यो नि त, उनीहरूलाई पनि थाहा नहोस् न। आज क्यामेरा नारायणपुरमा चेकिङ भइरहेको छैन, पर्सि सौरीखोलामा हुनु पऱ्यो, अर्को दिन बेलडुङ्गी हुनु पऱ्यो, दुरास हुनु पऱ्यो, अर्को दिन हेमन्तपुर हुनु पऱ्यो, पर्सिनी हुनु पऱ्यो, मोतीपुर हुनु पऱ्यो। यस्तो खालको अलग अलग ठाउँमा चेकिङ गऱ्यौँ भने मान्छे सचेत हुन्छ। जब सचेतना सबैले अपनाउँछ दुर्घटना न्यूनीकरण अटोमेटिकली हुन्छ। त्यस कारणले यो चाहिँ क्यामेरा नै यसको एउटा अचुक औषधि बन्न सक्छ भन्ने म आफूलाई लाग्यो।
गैराती दाङ देउखुरीको राप्ती गाउँपालिका 1 भालुबाङ स्थित राप्ती नदीको पुलबाट भे 1 ख 3912 बस खस्दा 12 जनाको मृत्यु भएको छ। दुर्घटनामा झण्डै 2 दर्जन घाइते भएका छन्।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाङको भालुवाङमा पुलबाट बस राप्ती नदीमा खस्दा 12 जनाको मृत्यु भएको छ। बाँकेको नेपालगञ्जबाट काठमाडौँ आउँदै गरेको भे 1 ख 3912 नम्बरको बस शुक्रबार राति 10:30 बजेतिर पुलबाट तल राप्ती नदीमा खसेको थियो। इलाका प्रहरी कार्यालय भालुवाङका अनुसार दुर्घटनामा एक महिला सहित 12 जनाको मृत्यु भएको छ भने 22 जना घाइते भएका छन्। दुर्घटनामा ज्यान गुमाउनेमा बाँकेका 60 वर्षीय कुसुम बस्नेत, मकवानपुरका 39 वर्षीय सौरभ विष्ट, काठमाडौँ चन्द्रगिरीका 65 वर्षीय ताराकान्त पाण्डे, जुम्लाका 40 वर्षीय मनबहादुर बस्नेत, बाँके निवासी 30 वर्षीय रामबहादुर हरिजन, गौतमकोटका 25 वर्षीय दीपक कामी, भारत बिहार निवासी 67 वर्षीय योगेन्द्र राम रहेका छन्। यस्तै भारत उत्तर प्रदेश निवासी 31 वर्षीय अतिकुल्ला खैरे, बाँके खजुरा 3 खजुरा निवासी 25 वर्षीय सञ्जय केसी, चितवन भरतपुर महानगरपालिका 25 निवासी 35 वर्षीय अनिल खड्का, भारत निवासी 45 वर्षीय चेतराम शिल्पकार, बाँके खजुरा गाउँपालिका 3 निवासी 28 वर्षीय अर्जुन थापा रहेका छन्। दुर्घटना भएको जानकारीपछि प्रहरी र स्थानीयले घाइतेको उद्धार गरेका थिए।
भित्र हाम्रो ज्वालामाई गढबाट यो कटरहरू लिएर सिँढी डोरी रसी जे के छ उहाँले भयभूतले गरेसम्म उहाँले सबै सामान ल्याएर कटर ल्याएर काटेर सामान पनि उहाँलाई उद्धार। यता हो त यही हो, यो हाम्रो यही हो। यहाँदेखि चाहिँ हामीले चाहिँ सबै मान्छेलाई अन्तबाट भएको छैन, यो उद्धार भनेको यहीबाट भयो। एकचोटि यहीबाट स्टिकरमा हाल्दै हामीले ल 5जना त उहाँहरू चाहिँ सकुशलै हुनुहुन्छ, उहाँ चाहिँ हिँडेरै आउनुभयो, हामीले डोराएर पछाडिबाट धक्का मारेर निकालेर चाहिँ उहाँ हिँड्दै उहाँ सकुशल हुनुहुन्छ, अरू चाहिँ एकदम गम्भीर घाइते हुनुहुन्छ।
इलाका प्रहरी कार्यालय भालुवाङका प्रहरी निरीक्षक उज्जवल सिंहका अनुसार 12वटै शव पोस्टमार्टमका लागि लमही अस्पतालमा राखिएको छ। बस पुलको रेलिङ भाँच्दै दायाँतर्फ राप्ती नदीमा खसेको थियो। गाडीमा प्राविधिक समस्या भएका कारण बस दुर्घटना भएको चालकले बताएका छन्। सल्यान त्रिवेणी निवासी 28 वर्षीय चालक लालबहादुर नेपालीले प्रहरी समक्ष चक्का नघुमेपछि बस पुलबाट राप्ती नदीमा खसेको बयान दिएका छन्। यता प्रधानमन्त्री पुष्पकमल दाहालले शुक्रबार राति भएको बस दुर्घटनामा परी 12 जनाको मृत्यु भएकोमा दुःख प्रकट गरेका छन्। साथै दाहालले दुर्घटनामा मृत्यु हुने सबैप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना प्रकट गरेका छन्।
पछिल्लो समय चालकको लापरवाही र मादक पदार्थ सेवन गरेकै कारण दुर्घटना बढेको कपिलवस्तु ट्राफिक प्रहरीको भनाइ छ। त्यस्तै तीव्र गति र पैदल यात्रीको लापरवाहीका कारण पनि दुर्घटना बढेको प्रहरीको भनाइ छ। कपिलवस्तु ट्राफिक प्रहरी कार्यालयले दिएको जानकारी अनुसार आर्थिक वर्ष 2080-81 को तथ्याङ्क अनुसार 6 महिनाको अवधिमा 102वटा दुर्घटना भएको र 26 जनाले ज्यान गुमाएको कपिलवस्तु ट्राफिकले जनाएको छ। जसमध्ये सबैभन्दा बढी दुर्घटना दुई पाङ्ग्रे मोटरसाइकलबाट 83वटा दुर्घटना भएको र 26 जनाले ज्यान गुमाएको कपिलवस्तु ट्राफिकको तथ्याङ्क छ।
जिल्ला ट्राफिक प्रहरी कार्यालय कपिलवस्तुको 2080-81 को दुर्घटना विवरण। अहिले विगत 6 महिनाको रेकर्ड हेर्दाखेरि दुर्घटना सङ्ख्या जम्मा 102, जसमध्ये सबैभन्दा बढी दुर्घटना भएको दुई पाङ्ग्रेबाट देखेको छ मोटरसाइकलबाट, जसको चाहिँ दुर्घटना सङ्ख्या 83 छ, जसमा चाहिँ मृत्यु सङ्ख्या पनि 16 जना भने घाइते सङ्ख्या 87 छ। अहिलेसम्म 6 महिनाको चाहिँ रिपोर्ट हेर्दाखेरि टोटल घाइते सङ्ख्या 148 छ भने मृत्यु सङ्ख्या 26 पुगेको छ।
त्यस्तै 6 महिनाको अवधिमा 20,076 सवारी र ढुवानीका साधनहरू कारवाहीमा परेको कपिलवस्तु ट्राफिकले जनाएको छ। बढ्दो दुर्घटना न्यूनीकरणका लागि कपिलवस्तु ट्राफिक प्रहरीले विभिन्न सचेतना कार्यक्रमहरू समेत गर्दै आएको जनाएको छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नै शक्तिमा चुनावमा जित्ने गरी तयारी गर्नुपर्ने बताएका छन्। आज काठमाडौँको साँखुमा अगुवा कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले यसअघि गठबन्धनको साथमा चुनाव लड्दा अपेक्षित नतिजा हासिल गर्न नसकेको भन्दै अब आफ्नै शक्तिमा चुनावमा जित्ने गरी तयारी गर्नुपर्ने बताए। उनले सिंगो मुलुकको विकासको खाका आफ्नो पार्टीले तयार गरेको भन्दै नेता कार्यकर्ताले जनतामाझ गएर त्यसलाई बुझाउन सक्नुपर्ने उल्लेख गरे। अध्यक्ष नेपालले सातवटै प्रदेशमा पार्टीको अस्तित्व देखिएको र अब पालिकामा अस्तित्व देखिने गरी संगठन विस्तार गर्नुपर्ने धारणा राखे। त्यस्तै अध्यक्ष नेपालले अहिले गठबन्धन फुट्ने भ्रममा नलाग्न आग्रह गर्दै गठबन्धन 5 वर्ष चल्ने बताए।
हाम्रो शक्ति एक्लै पनि उठेको खण्डमा जिताउन सकिन्छ भन्ने ढङ्गको तयारी गर्नुपर्छ। अरूको सहारामा जित्ने कुरा होइन, आफ्नै एकल शक्तिले जित्ने आँट मात्रै होइन, तयारी पनि गर्नुपर्छ। हामीले हिजो त यहाँ गठबन्धनको शक्तिलाई लिएर चुनावमा उठेका थियौँ, तर हामीले अपेक्षित सफलता हासिल गर्न सकेनौँ। यस अर्थमा त्यसको पनि पक्कै तपाईँले समीक्षा गर्नुभएको होला।
बहुमतको नजिक पुगे पनि त्यसलाई जोगाउन नसकिएको भन्दै पुनः कम्युनिस्ट शक्तिलाई एकताबद्ध गर्नका लागि पहल भइरहेको जिकिर गरे।
नेकपा माओवादी केन्द्रले फागुनको पहिलो साता विधान सम्मेलन गर्ने भएको छ। पार्टी कार्यालय पेरिस डाँडामा शनिबार बसेको माओवादी स्थायी कमिटी बैठकले फागुन 1 गतेदेखि 3 गतेसम्म विधान सम्मेलन गर्ने निर्णय गरेको प्रवक्ता अग्नि सापकोटाले जानकारी दिए। सम्मेलनमा सहभागिताका लागि प्रतिनिधि छान्न मापदण्ड बनाइएको उनले बताए। त्यसअघि विधानको मस्यौदा पार्टीको तल्लो कमिटीमा छलफल गर्ने निर्णय बैठकले गरेको छ। बैठकले राष्ट्रिय सभाको निर्वाचनका लागि समन्वय समिति बनाउने निर्णय पनि गरेको छ। समितिले निर्वाचनमा गठबन्धनका उम्मेद्वारलाई जिताउन आवश्यक तयारी गर्ने प्रवक्ता सापकोटाले बताए। त्यस्तै बैठकले पार्टी एकताका लागि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको संयोजकत्वमा एकता संयोजन समिति बनाउने निर्णय गरेको उनले बताए।
विधान सम्मेलनको बारेमा फागुनको 1, 2, 3 गते विधान सम्मेलन गर्ने निर्णय भयो। त्यसका लागि प्रतिनिधिहरू छान्ने क्राइटेरियाहरू बनेको छ। त्यसको अतिरिक्त अब अर्को स्थायी समितिको बैठक चाहिँ माघको 26 गते बस्ने निर्णय गरिएको छ।
बैठकमा मुलुकको वर्तमान परिस्थितिका बारेमा प्रचण्डले जानकारी गराएको र प्रदेशका इन्चार्जहरूबाट पनि रिपोर्टिङ भएको प्रवक्ता सापकोटाले बताए। माओवादी अभियान अहिलेसम्मकै प्रभावकारी भएको रिपोर्टिङ आएको र माघ 26 गते बस्ने स्थायी कमिटिको अर्को बैठकमा थप छलफल गरिने उनले जानकारी दिए।
विश्वकै प्रदूषित सहरहरूको नाम लिनुपर्दा काठमाडौँ पनि अग्रपंक्तिमा आउँछ। काठमाडौँको पनि कलङ्की सबैभन्दा प्रदूषित क्षेत्र मानिन्छ, जहाँ बाह्रै महिना धुवा र धुलो उडिरहन्छ। त्यसमा पनि यस वर्ष हिउँदे वर्षा नहुँदा प्रदूषणको मात्रा अत्याधिक बढेको छ। सरकारले यस क्षेत्रको सडक किनारमा भएको धुलो व्यवस्थापनमा ध्यान नदिँदा प्रदूषणले बस्न खान नदिएको स्थानीयको गुनासो रहेको छ।
सवारी साधनबाट निस्किएका धुवाँ धुलो जस्ता विभिन्न कारणले काठमाडौँ उपत्यकाको वायुको गुणस्तर खतराको तहमा पुगेको अवस्था छ। स्विजरल्यान्डमा रहेको प्रदूषण मापन गर्ने संस्था आइक्यू एयरले त झन विश्वका प्रमुख 100वटा सहरमध्ये काठमाडौँको वायु सबैभन्दा बढी प्रदूषित अवस्थामा रहेको घोषणा नै गरिसकेको छ। त्यसमा पनि काठमाडौँ उपत्यकाको राजधानी भित्रिने र बाहिरिने कलङ्की क्षेत्र झनै प्रदूषित रहेको छ। कहिलेकाहीँ वायु प्रदूषण बढ्दा हावामा धुवाँको गन्ध फैलिँदा आँखा घाँटी पोल्ने समस्या बढ्छ। तर कलङ्की यस्तो ठाउँ हो जहाँ बाह्रै महिना मानिसले मास्क लगाएर हिँड्नुपर्छ। वर्षायाममा पानी परेको बेला प्रदूषण केही कम भएको महसुस गर्न सकिन्छ। यति बेला त झन लामो समय यता हिउँदे वर्षा समेत हुन सकेको छैन। कलङ्कीको सदाबहार हुने प्रदूषणका कारण त्यहाँ बसोबास गर्ने मानिसले सास्ती खेप्नु परेको छ।
अब कतिपय मान्छेहरूले भित्रबाटै बाहिर फोहोर फ्याँकिदिन्छन्। अब त्यो सरकारको मात्रै गल्ती पनि होइन, होइन। अब फोहोर अब एउटा सुरक्षित ठाउँमा फ्यालिदियो भने त त्यसले गन्ध त बनाउँदैन नि, होइन र? अब त्यो सुरक्षित ठाउँमा फ्याँक्नको लागि त सरकारको गल्ती पनि भन्न मिलेन, होइन। त्यस्तै हो, सब गल्ती सबैको छ।
सरकारको मात्रै नि होइन।
कुनै समयमा यस क्षेत्रमा अस्तव्यस्त सडकका कारण यात्रुले घण्टौं जाममा बस्नुपर्ने अवस्था थियो। जामको समस्यालाई समाधान गर्न चिनिया सरकारको सहयोग लिएर सरकारले सडक लेन विस्तार गरेको छ। सडक कालोपत्रे गरी चिल्लो पारिए पनि सरकारले सडक किनारमा थुप्रिएको धुलो र फोहोर व्यवस्थापन गर्न नसक्दा स्थानीय मारमा परेका छन्।
अनि बाहिरबाट गाडीहरू बाहिरबाट आउँछ, चक्कामा आउँछ, त्यो सानो झन् कण यति सानो बनेर भित्र जान्छ कि जसले गर्दाखेरि झन् बढी हुँदो रहेछ। यो साइडका किनारहरूलाई हरियाली बनाउने भित्र होइन, दुबो रोप्न सकिन्छ होइन, साना बोट बिरुवाहरू लगाउन सकिन्छ र त्यो बिचबाट भन्दा पनि दायाँ बायाँका कुराहरूलाई यो हरियाली बनाउनको लागि त्यो किनारका सडकहरूलाई अब हरियाली बनाउनु पर्ने हुन्छ। त्यो सबभन्दा राम्रो त हरियाली नै राम्रो हुन्छ। दुबो रोपिएको छ, ठुलो खर्चको कुरा पनि होइन, मान्छे हिँड्ने ठाउँमा पिच ढलान गरिदिने अनि साना साना बिरुवाहरू रोपिदिने।
प्रदूषणको सिधा असर मानिसको फोक्सोमा पर्ने गर्छ। त्यसमा पनि काठमाडौँको हावा मानिसको स्वास्थ्यका लागि अत्यन्त हानिकारक साबित हुँदै आएको छ। यस्तो अवस्थामा नागरिक पनि सचेत हुन सकेका छैनन्। साथै सरकारले यसको न्यूनीकरणमा ध्यान नदिँदा जनस्वास्थ्यमा गम्भीर असर पर्दै आएको छ।
डेडिकेटेड फिडर र ट्रङ्क लाइन विवादमा विद्युत प्राधिकरणले काटिएका उद्योगको बिजुली शुक्रबार मध्यरातमा जोडिदिएको छ। मन्त्री परिषदले छानबिन आयोग गठन गरी काटिएको लाइन तत्काल जोडिदिने निर्णय मंगलबार गरेको थियो। प्राधिकरणले त्यसको 4 दिनपछि मात्र लाइन जोडिदिएको हो। विद्युत प्राधिकरणले 6 पुसबाट धेरै बक्यौता रहेका उद्योगमा लाइन काट्न थालेको थियो। त्यसपछि सरकार, उद्योगी र प्राधिकरण बीच त्रिपक्षीय विवाद सुरु भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल नै डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौता रकम नतिर्ने उद्योगको लाइन काट्न प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई निर्देशन दिएका थिए। सोही अनुसार लाइन काटिएपछि उद्योगी आन्दोलित बनेका थिए। केही दिनको विवादपछि अन्ततः प्राधिकरण पछि हट्न बाध्य भएको छ। यद्यपि अहिले तत्कालका लागि काटिएको लाइन जोडिए पनि छानबिन आयोगले प्रतिवेदन तयार पारेपछि नयाँ कदम चाल्नुपर्ने हुन सक्छ।
ऐतिहासिक क्षेत्र भोजपुरको हतुवा गढीमा शिलालेखको अनावरण गरिएको छ। पूर्वको महत्त्वपूर्ण गढीको रूपमा रहेको हतुवा गढीमा राष्ट्रिय एकता दिवस तथा 302औं पृथ्वी जयन्तीको अवसरमा शिलालेखको अनावरण गरिएको हो। पछिल्लो समय हतुवागढी क्षेत्रमा पदमार्ग निर्माण भएसँगै घुम्न जाने पर्यटकको संख्यामा समेत वृद्धि भएको छ।
भोजपुरको हतुवागढीमा शिलालेखको अनावरण गरिएको हो। हतुवागढी क्षेत्रमा नेपाली सेनाको गुल्म रहेकोले सेनाले संरक्षण गर्दै आएको छ। श्रीनाथगढ भोजपुरका प्रमुख फणिन्द्र थापाले सेनाले गढीको संरक्षण गरिरहेको कामसँगै हतुवागढीको इतिहासको बारेमा जानकारी गराएका थिए। शिलालेख अनावरण कार्यक्रममा हतुवागढी गाउँपालिकाका अध्यक्ष प्रेमकुमार राईले गढी संरक्षणसँगै विकासका लागि गाउँपालिकाले आवश्यक काम गरिरहेको बताएका छन्। गढी क्षेत्रमा सेनाको गुल्म रहेकोले स्थानीयलाई सहज आवत जावतमा केही समस्या रहेकाले यसको समाधानका लागि योजनाबद्ध रूपमा काम भइरहेको राईले बताएका हुन्।
यदि एकीकरणको प्रक्रिया थालनी नगरेको भए सायद अहिले हामीले जुन नेपालको नक्सा, त्यो कहिले कहिले ग्रेटर नेपालको नक्सा, कहिले साँघुरिएको नक्सा भनेर अहिले पनि त्यो हामीले कतिपय सन्दर्भमा सायद टुङ्गो लागिसकेको छैन जस्तो लाग्छ। विभिन्न कोणबाट इतिहासहरूबाट खोजी नीति हुने कुराहरू भइरहेको छ।
हतुवागढीमा विक्रम सम्वत 1827 देखि 1829 सम्म गोर्खाली राजा पृथ्वीनारायण शाहका तर्फबाट सैनिक कमान्डर काजी अभिमान सिंह बस्नेत र किराँत फौज बीचको युद्धबाट यो राज्य नेपाल एकीकरण अभियानमा गाभिएको थियो। ऐतिहासिक महत्त्व बोकेको गढी रहेकोले यसको विकास तथा संरक्षणमा ध्यान दिन आवश्यक रहेको प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद सापकोटाले बताए।
यो हिजोको इतिहास यहाँहरूले बचाएर राखेको गढी, व्यवस्थित गरेको गढीलाई अझ यसलाई सौन्दर्यीकरण र अझ व्यवस्थित गर्नको लागि जुन हामीले यहाँ आज शिलालेख सहितको राजा पृथ्वीनारायण शाहको तस्बिरमा माल्यार्पण र झन्डोत्तोलन पनि भएको छ। यसलाई सदैव दिगो र व्यवस्थित होस् भन्ने मैले शुभकामना दिन चाहन्छु।
त्यस क्षेत्रका स्थानीय तथा समाजसेवीहरूले गढीको संरक्षणमा सेनाले खेलेको भूमिका प्रशंसायोग्य रहेको बताएका छन्। खण्डहरको रूपमा रहेको गढीको स्थानीय र सेनाको सक्रियतामा संरक्षण गरिएको छ।
ऐतिहासिकता र यसको महत्त्वको सन्दर्भमा त्यति जानकारी छैन जति उहाँसँग रहेछ।
तत्कालीन किराँत राजाहरूले शासन गरेको यो गढी समुद्री सतहबाट 1637 मिटर उचाइमा रहेको छ। हतुवा गढीलाई ऐतिहासिक गढीहरू मध्येमा सबैभन्दा शक्तिशाली तथा राज्यको रूपमा लिने गरिन्छ। हतुवा गढी क्षेत्रमा पदमार्ग निर्माण भएसँगै घुम्न जाने पर्यटकको संख्यामा समेत वृद्धि भएको छ।
सार्वजनिक पद र शक्तिको दुरुपयोग गर्दै भ्रष्टाचार गर्नेलाई अनुसन्धान एवं छानबिन गरी मुद्दा दर्ता गर्ने अधिकार प्राप्त निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो। तर त्यही अख्तियारले तल्लो तहका कर्मचारी विरुद्ध मात्र मुद्दा चलाएर आफ्नो जिम्मेवारी पूरा भएको प्रचारबाजी गर्ने गरेको छ। पर्याप्त कानुनी अधिकार हुँदा समेत ठूला भ्रष्टाचार प्रकरणको अनुसन्धान र छानबिनमा अख्तियारले तदारुकता देखाएको छैन।
देशमा भ्रष्टाचार मौलाउँदो छ। स्थानीय सरकारदेखि सङ्घीय सरकारसम्मका हरेक निकायमा बढेको भ्रष्टाचारले नागरिक आजित भइसकेका छन्। भ्रष्टाचारकै कारण नागरिकको थालदेखि विकासमा खर्च हुने बजेटको खालसम्म महँगो भएको छ। सरकारी निकाय तथा अड्डा सर्वसाधारण जान नचाहने ठाउँको रूपमा स्थापित भइसक्यो। तर अनुसन्धान एवं कारवाहीका लागि पर्याप्त कानुन हुँदा पनि नियमनकारी निकायले आँखा चिम्म गर्दा भ्रष्टाचार दिन प्रतिदिन बढिरहेको छ। सार्वजनिक पद धारण गरेर शक्तिको दुरुपयोग गर्दै भ्रष्टाचार गर्नेलाई अनुसन्धान एवं छानबिन गरी मुद्दा दर्ता गर्ने निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो। तर पछिल्लो समय अख्तियार पनि साना कर्मचारीमाथि मुद्दा चलाउनमै केन्द्रित छ। तर पद र शक्तिको दुरुपयोग गर्दै भएका करोडौं अर्बौंका भ्रष्टाचार प्रकरणको छानबिनमा अख्तियार अगाडि बढ्न खोजेको देखिँदैन। अब तथ्याङ्कमा हेरौँ देशमा भ्रष्टाचार र अनियमितता कति छ। अख्तियारको प्रतिवेदनमा विगत 6 वर्षमा कति उजुरी परे, कति फर्च्यौट भए र कति उजुरी बाँकी छन्। 1. आर्थिक वर्ष 2074-75 कुल उजुरी सङ्ख्या 19,488, फर्च्यौट 12,400, बाँकी मुद्दा 7,088। 2. आर्थिक वर्ष 2075-76 कुल उजुरी सङ्ख्या 24,085, फर्च्यौट 15,527, बाँकी मुद्दा 8,558। 3. आर्थिक वर्ष 2076-77 कुल उजुरी सङ्ख्या 25,152, फर्छ्यौट 16,952, बाँकी मुद्दा 8,200। 4. आर्थिक वर्ष 2077-78 कुल उजुरी सङ्ख्या 22,625, फर्छ्यौट 14,532, बाँकी मुद्दा 8,093। 5. आर्थिक वर्ष 2078-79 कुल उजुरी सङ्ख्या 24,331, फर्छ्यौट 17,169, बाँकी मुद्दा 7,162। र 6. आर्थिक वर्ष 2079-80 कुल उजुरी सङ्ख्या 28,067, फर्छ्यौट 18,799, बाँकी मुद्दा 9,268। यो पछिल्लो 6 वर्षको तथ्याङ्कले नै प्रश्न पार्छ कि देशमा भ्रष्टाचार कति मौलाउँदो छ। तर अख्तियारले साना घुस लेनदेन र कर्मचारीमाथिको छानबिनलाई नै सफलता मान्दै आएको छ। घुस जन्ने सार्वजनिक सम्पत्ति हिनामिना, गैर कानुनी लाभ, झुटा शैक्षिक प्रमाणपत्र, अवैध सम्पत्ति आर्जन, राजस्व सम्बन्धी कैयौँ मुद्दा छन् जसलाई अख्तियारले देखेर पनि नदेखेको झैँ गरिरहेको छ। जस्तो व्हाइट बडी र न्यारो बडी विमान खरिद काण्ड, चमेलिया जलविद्युत आयोजना, ओम्नी काण्ड, लाउडा काण्ड, गोकर्ण रिसोर्ट र यति होल्डिङ लगायतका ठूला भ्रष्टाचार काण्ड जुन साधारण कर्मचारीदेखि मन्त्री प्रधानमन्त्री तहबाट भएको छ, यसको छानबिनमा अख्तियार डराइरहेको छ।
जनताको नेताप्रति विश्वास घट्दै जान्छ, हराउँछ, अनि तिनीहरूले नेतृत्व गरेको व्यवस्थाप्रति पनि मान्छेको चाहिँ वितृष्णा उत्पन्न हुन्छ।
ठूला राजनीतिक परिवर्तन भए पनि भ्रष्टाचारले राज्यका विभिन्न अङ्गलाई छोड्न सकेको छैन। सुधार गर्ने प्रयास समेत नथाल्दा भ्रष्टाचारको दुर्गन्धले राज्य व्यवस्था नै डुङडुङ गनाइरहेको छ। यस्तो विघ्न अवस्था सृजना हुँदा पनि न्यूनीकरण गरी सुशासन र पारदर्शिता युक्त राष्ट्र निर्माणको परिकल्पना कसैबाट हुन सकेको छैन, किनकि यहाँ भ्रष्टाचार गरेर कालो धन कमाउनमा सबैको मिलेमतो छ।
परिणामले कस्तो देखायो भने आफ्नो र अर्काको भन्ने विभेद गरेको कुरा चाहिँ नि छर्लङ्ग देखियो। आफै झाँक्री भन्छन् नि, त्यही किसिमबाट चाहिँ यो काम भइरहेछ सबै कुरा।
अहिले भ्रष्टाचार अनुसन्धान केही दिनको नाटक सरह गरिन्छ। अनुसन्धान छानबिन जे भने पनि, चर्चा जेसुकै गरे पनि म कुटे झैँ गर्छु त दुखे झैँ गर भन्दा फरक अख्तियारको छानबिन छैन।
छानबिन यस्तै ढङ्गले भएका प्रशस्त नजिर तपाईँ हामीमा छन्। यसरी कर्मचारी, राजनीतिक दलका नेतादेखि मन्त्री प्रधानमन्त्रीसम्मको मिलोमतोमा भएका हरेक ठुला भ्रष्टाचार काण्डलाई सामसुम पार्दा जनताले सुशासन र भ्रष्टाचार मुक्त राष्ट्रको अनुभूति गर्न पाएका छैनन्।
केही दिन यता तराई मधेसका जिल्लाहरूमा शीतलहर र बाक्लो हुस्सुका कारण जनजीवन प्रभावित भएको छ। मधेस प्रदेशको धनुषा, महोत्तरी, सर्लाही, सिरहा जिल्लामा अत्याधिक मात्रामा बाक्लो कुहिरोसँगै चिसो बढेको छ। शीतलहरका कारण बालबालिका, वृद्ध वृद्धा, अशक्त, अपाङ्गता भएका व्यक्ति तथा मजदुर वर्ग बढी मात्रामा प्रभावित भएका छन्। चिसोका कारणले दम तथा रुगाखोकीका बिरामीको संख्या बढेको छ। उपचारका लागि स्वास्थ्य संस्था आउने संख्यामा समेत वृद्धि भएको प्रादेशिक अस्पताल जनकपुर धामले जनाएको छ। चिकित्सकका अनुसार अत्याधिक चिसो बढेसँगै बालबालिकामा रुगाखोकी, निमोनिया जस्ता स्वास्थ्य समस्या अत्याधिक मात्रामा देखिन थालेको छ। चिसो अत्याधिक मात्रामा बढेपछि विद्यालयमा विद्यार्थीको उपस्थिति घट्न थालेको छ। धेरैजसो तराईका विद्यालयमा जाडो बिदा दिएको छ। शीतलहरका कारणले साना साना विद्यार्थी प्रभावित हुन थालेको भन्दै जनकपुरधाम उपमहानगरपालिकाका सम्पूर्ण विद्यालय बन्द गरिएको छ। जनकपुरधाम उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुमन कुमार कार्कीद्वारा जारी सूचनामा यही पुस 29 गतेदेखि माघ 9 गतेसम्म नगर क्षेत्रका सम्पूर्ण विद्यालयमा जाडो बिदा दिने निर्णय गरिएको छ। शीतलहरसँगै चिसो हावाको कारणले जाडो अत्याधिक मात्रामा बढेसँगै प्रमुख बजार र ग्रामीण भेगमा चहल पहल घटेको छ। यस क्षेत्रमा लाग्ने बाक्लो कुहिरोका कारणले ग्रामीण क्षेत्रमा यातायातका साधन चलेका छैनन्। ग्रामीण भेगमा दाउरा नहुँदा स्थानीयले गोबरको गुइठा परालको जोहो गर्न लागेका छन्। बाक्लो कुहिरोका कारणले तेलहन, दलहन, आलु खेती लगायतमा नकारात्मक असर पर्नुका साथै पशु चौपायाहरू पनि प्रभावित हुन थालेका छन्।
बाजुरामा मनाइने कौरव र पाण्डवको कथामा आधारित सांस्कृतिक पर्व भुवो काठमाडौँमा पनि मनाइएको छ। शनिबार काठमाडौँको भ्रेकुटी मण्डपमा दमाहा बाजाका साथ युवाले हातमा ढाल तरबार समातेर भुवो पर्व मनाएका हुन्। खेतीपातीको काम सकेर यहाँका स्थानीय बासिन्दा फुर्सदिला भएको समयमा खेलिने यो पर्व वीरताको गाथामा आधारित छ। यो पर्वलाई विशेष गरी बाजुरा, बझाङ, अछाम र डोटी जिल्लामा विशेष पर्वका रूपमा मनाउने प्रचलन पुस्तौँदेखि अहिलेसम्म रहँदै आएको छ। यस वर्ष भने काठमाडौँमा बसोबास गर्दै आएकाहरू भ्रेकुटी मण्डपमा भेला भएर ढाल तरबार तथा लाठी खेलाएर नाचेका थिए। त्रेता युगमा पाण्डव कौरव बीचको लडाईँ सकिएपछि पाण्डव पक्षले खुसियाली मनाएको दिनमा यो पर्व मनाउने किंवदन्ती रहेको बाजुराका अफिलाल जोशीले बताए।
सैनाइदो नुनाली भनेर कसले भन्यो? श्रीमानले दिल्लीबाट चिठी श्रीमतीका लागि घरमा पठायो। अब श्रीमती पनि भर्खर बिहा गरेको, त्यसपछि श्रीमतीले चिठी लेखिन् यहाँबाट, पारी मेला सरू खायो दाइ तम्रा भैँसाले, बैसैमा बिस्तरा खाली, के गर्नु पैसाले, छिटो घर आऊ भन्यो। त्यो भनेका हुनाले श्रीमान श्रीमतीका बिचमा पनि प्रेम बढ्ने, दिल्ली गएका श्रीमान, बम्बई गएका श्रीमान यो भुवा पर्वमा घर आउने, मिठो मिठो खाना खाने, ढाल ल्याउने, तरबार ल्याउने, खेल खेल्ने, रातभरि भारी खेल खेल्ने, देउडा खेल खेल्ने चलन भएका हुनाले यो पर्व अत्यन्तै सौहार्द र सद्भावको पर्वका रूपमा मनाइन्छ।
पुस महिनाको चतुर्दशी अर्थात् औँसीको अघिल्लो रातबाट काठको मुडो बालेर सुरु गरिने यो भुवो पर्वलाई अहिलेका युवा पुस्ताले पनि दौरा सुरुवालको पोसाकमा ढाल तरबार तथा लाठी खेलाएर नाच्ने प्रचलन छ। बाजुरा जिल्लाको हिमाली स्वामी कार्तिक, जगन्नाथ, बुढी नन्दा, बडीमालिका, गैमुल, बुढीगङ्गा, त्रिवेणी र खप्तड छेडेदह गाउँपालिका लगायतका विभिन्न ठाउँमा यो पर्वलाई विशेष रूपमा मनाउने प्रचलन छ। यही पर्वलाई अवसरको रूपमा पारेर कामको सिलसिलामा विदेश गएका आफन्तजन समेत यो पर्व मनाउन घरमा आएर भुवो वस्तु खेलेर रमाउने गरेको पाइन्छ।
चालु आर्थिक वर्ष 2080-81 को पहिलो त्रैमासमा 3.2% आर्थिक वृद्धिदर भएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले शुक्रबार सार्वजनिक गरेको पहिलो त्रैमासिक कुल ग्रास्य उत्पादनको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 3 महिनामा अर्थतन्त्र 3.2% विस्तार भएको हो। यस वर्ष सरकारले 7% हाराहारीको विस्तार हुने अनुमान गरेको छ। तर विश्व बैंकले 3.9% र एसियाली विकास बैंकले 4.3% हुने प्रक्षेपण गरेका छन्। कार्यालयले अघिल्लो आर्थिक वर्षको पहिलो त्रैमासिक अवधिको तुलनामा अर्थतन्त्र 3.2% विस्तार हुने बताएको हो। अघिल्लो आर्थिक वर्षको चौथो त्रैमासिकको भन्दा भने चालु आर्थिक वर्षको पहिलो त्रैमासमा अर्थतन्त्रमा केही संकोचन आएको छ। अघिल्लो आर्थिक वर्षको चौथो त्रैमासमा 4.3% आर्थिक वृद्धि दर रहेको थियो। तथ्याङ्क अनुसार यस आर्थिक वर्षको पहिलो त्रैमासमा खानी तथा उत्खनन क्षेत्रको कुल मूल्य अभिवृद्धि सबैभन्दा धेरै 15.8% रहेको अनुमान गरिएको छ। वित्तीय तथा बीमा क्षेत्रको मूल्य अभिवृद्धि दोस्रो स्थानमा छ। यो 13.2%ले विस्तार भएको तथ्याङ्क कार्यालयले जनाएको छ। आर्थिक वर्ष तथा आवास तथा भोजन सेवा क्षेत्रमा 11.7%को विस्तार भएको छ। खुद्रा तथा व्यापार क्षेत्रमा भने 1.4%ले संकोचन आएको देखिएको छ। घरजग्गाको कारोबार समेत 2.2%ले मात्र वृद्धि भएको छ। थोक र खुद्रा व्यापार, मोटर वाहन र मोटरसाइकल मर्मत वृद्धि दर ऋणात्मक 1.2% छ। अर्थतन्त्रमा सबैभन्दा बढी योगदान रहेको कृषि, वन तथा मत्स्य क्षेत्रको वृद्धि दर 1.4% हुने प्रारम्भिक अनुमान छ। धान उत्पादन वृद्धिले यो क्षेत्रको वृद्धि दरमा सकारात्मक प्रभाव पारेको देखिन्छ। आजदेखि सुरु भएको प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा पहिलो दिन तीनवटा खेल सम्पन्न भएको छ। पहिलो दिन नेपाल पुलिस क्लबले बागमती प्रदेशलाई, मध्य प्रदेशले कोशी प्रदेशलाई र लुम्बिनी प्रदेशले गण्डकी प्रदेशलाई हराएको छ।
नेपाल क्रिकेट संघ आयोजना गरेको प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता पीएम कप शनिबारदेखि सुरु भएको छ। पहिलो दिनको खेलमा नेपाल पुलिस क्लबले बागमती प्रदेशलाई, मध्य प्रदेशले कोशी प्रदेशलाई र लुम्बिनी प्रदेशले गण्डकी प्रदेशलाई हराएको छ। पुलिसले बागमतीलाई हराउँदा रसेद खानले 106 रनको उत्कृष्ट पारी खेले। उनको यो कुनै पनि खेलमा पहिलो शतक हो। पुलिसका लागि आरिफ शेखले 57 रनको योगदान दिए। बागमतीका लागि सिजन ढकाल र सूर्य तामाङले समान 3-3 विकेट लिएका थिए। 283 रनको लक्ष्य पछ्याएको गण्डकीका लागि आशुतोष घिरौयाले 92 रनको पारी खेले पनि जितका लागि पर्याप्त भएन। पुलिसका लागि करण केसी र कप्तान दिपेन्द्र सिंह ऐरीले समान 2-2 विकेट लिए। अर्को खेलमा मुलपानी क्रिकेट मैदानमा कोशीले दिएको 128 रनको लक्ष्य पछ्याएको मधेसले 20 ओभर 1 बलमा 3 विकेट गुमाउँदै पूरा गर्यो। मधेसका लागि अनिल कुमार शाहले 88 रनको अर्धशतकीय पारी खेले। बलिङतर्फ कोशीका सोनु मण्डलले 2 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको कोशीले 41 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 127 रन बनाएको थियो। कोशीका लागि अंकित सुवेदीले 40 रनको योगदान गरे। बलिङतर्फ मधेसका प्रदीप पासवानले 3 विकेट लिए। आजै लुम्बिनीमा भएको खेलमा लुम्बिनी प्रदेशले गण्डकी प्रदेशलाई 4 विकेटले पराजित गर्यो। फितलो ब्याटिङ गरेको गण्डकीले 35औं ओभरमा सबै विकेट गुमाएर 111 रन मात्रै बनाएको थियो। उसका लागि करण पङ्गेनीले सर्वाधिक 28 रनको योगदान दिए। लुम्बिनीका लागि अजय चौहानले 5 विकेट लिए। 112 रनको लक्ष्य पछ्याएको लुम्बिनीले 29औं ओभरमा 6 विकेट गुमाएर लक्ष्य भेट्टायो। उसका लागि मृणल गुरुङले सर्वाधिक 47 रनको योगदान दिए। गण्डकीका विपिन खत्री र कमल परियारले समान 3-3 विकेट लिए। 10 टोली सहभागी प्रतियोगिता राउन्ड रोबिनको आधारमा हुनेछ। शीर्ष 2 टोलीले फाइनल खेल्नेछन्। माघ 20 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय टोली नेपाल पुलिस क्लब, एपीएफ र नेपाल आर्मी सहभागी छन्। हरेक टोलीले एक अर्का विरुद्ध एक एक पटक खेलेपछि शीर्ष 2 मा पुग्ने टोलीले फाइनल खेल्नेछन्। यसपटक पीएम कप प्रतियोगिता पहिलो पटक काठमाडौँ बाहिर भैरहवामा पनि सञ्चालन हुँदैछ।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सचिवालय चुस्त बनाउने प्रधानमन्त्रीको योजना अलपत्र, नातावाद र कृपावादबाट मुक्त हुन नसक्दा काममा बाधा, गठबन्धनमा सहमति नजुट्दा मन्त्री फेर्न पनि सकस।
सुझबुझ बिनै वैदेशिक ऋण स्वीकार्दा ब्याजको पासोमा देश, हरेक व्यक्तिको थाप्लोमा 76,000 राष्ट्रिय ऋण, अख्तियार सक्रिय नहुँदा सुशासनमा चुक्दै सरकार।
सडक पूर्वाधार र चालकको लापरवाहीका कारण सवारी दुर्घटना बढ्दो। आज एकै दिन 19 जनाको मृत्यु, 3 दर्जन बढी घाइते। टाइम कार्ड लागू गर्न विज्ञको सुझाव। र प्रधानमन्त्री कप क्रिकेटमा आज 3 खेल सम्पन्न। नेपाल पुलिसले बागमतीलाई हराउँदा कोशी मधेस प्रदेशसँग पराजित। अर्को खेलमा लुम्बिनीले गण्डकीलाई हरायो।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सक्नुहुनेछ।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।